नमस्कार, म बर्मेक गुरुजी कृष्ण सुवेदी। हजुरहरूप्रति म श्रावणको विषयमा दुई चार शब्द राखिरहेको छु र श्रावण नक्षत्रदेखि हाम्रो श्रावण सुरु भएको छ र हजारौँ हजारौँ भक्तजन हाम्रो बर्मेक धाममा आएर जल चढाइरहनु भएको छ। यसर्थ हजुरहरूलाई पनि म निमन्त्रण गर्दछु, तपाईँहरू बाहिरदेखि जतिजना आइदिनु हुँदैछ उहाँले पनि आएर जल चढाएर आफ्नो भक्तिपूर्वक भक्त भएर जल चढाइदिने, किनभने श्रावणको महिना यति इम्पोर्टेन्ट छ, यति राम्रो महिना हो, जसले चाहिँ शिवजीले चाहिँ बाहिरबाट भन्ने कुरा आएन, समुद्रदेखि मथन गरेर विष भाङ धतुरो खाएर उहाँले नीलकण्ठ भएर उहाँको शरीरलाई एकदमै विषले ढाकिसकेको थियो। यसर्थ त्यतिखेर एकदमै शिवजीलाई भोलेनाथलाई साह्रो परिरहेको थियो। साह्रो पर्दाखेरि उहाँले अब भनौँ अब केही गर्दा पनि असहयोग भएर गङ्गा नदी आएर उनको शिरमा बसिदिनु भएको थियो र त्यसपछि अब त्यति गर्दा पनि उनलाई साह्रो पर्दाखेरि बेलपत्ता आएर छारी बनिदिनु भएको थियो। र आज पनि हामी किन बेलपत्ता चढाउने, किन जल चढाउने, यस कारणको हाम्रो अर्थ छ शिवजीलाई ल्याएर हामीले सङ्कल्प गरेर बेलपत्ता चढाउने कारण चाहिँ हामीलाई शिवजीलाई शान्ति गराएको हो। र विष भाङ धतुरो खाएको बेलामा उहाँले जे मागे पनि भोलेनाथले पुरा गर्नुहुन्छ भन्ने हाम्रो हिन्दू संस्था अनुसार अब एकदम मानिएको छ। यसर्थ श्रावणको महिना एकदम उत्तम छ र तपाईँहरूले हजुरहरूले पनि आएर एक लोटा जल चढाइदिनु भयो, पवित्र जल सङ्कल्प गरेर जल चढाइदिनु भयो भने आफ्नो मनोकामना पुरा हुनेछ। त्यस्तै प्रकारले आज हाम्रो बर्मेक धाममा शिवरात्रि मनाइयो। शिवरात्रि एकदमै राम्रोसँगले मनाइयो र बाहिरबाट विशेष गरी भक्तजन पनि एकदमै आउनुभएको थियो। उहाँहरूले पनि जल चढाएर शिवको महिमा एकदम गुणगान गरेर, आरती गरेर, भजन गरेर उहाँहरूले मनाउनु भयो। यस्तै प्रकारले हामीले पनि शिवजीलाई एकदमै आज शिवरात्रिको दिन भाङ धतुरो नचढाए तापनि पूजा अर्चना एकदम राम्रोसँगले गऱ्यौँ। यस्तै प्रकारले शिवजीको हाम्रो दर्शन पाउनको लागि, भोलेनाथको साक्षात दर्शन पाउनको लागि हामी एक लोटा श्रावणमा जल अवश्य चढाउनु पर्दछ। अरू भगवान्लाई हामी यतिखेर पूजा गर्दैनौँ, किन भन्दाखेरि उहाँहरू गुफा जानुभएको हुन्छ। तर शिवजी भनेदेखि आफ्नो समुद्र मथन गरेको हुनाले गर्दाखेरि, विष भाङ धतुरो खाएको हुनाले गर्दा उनको नीलकण्ठ भएर घाँटीमा विष बसेको थियो। यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यस जललाई चढाएर भोलेनाथसँग आशीर्वाद मागेको एकदमै हामीले इम्पोर्टेन्ट कुरो यही हो। यसर्थ वैद्यनाथ भनेको के हो भन्दाखेरि वैद्य भनेको दबाई पानी, नाथ भनेको भोले उनै हुन्। यस कारणले गर्दा बेलपत्ता पनि एउटा अमृतको रूपमा मानिन्छ। हामीलाई घाँटी दुख्दा, कुनै पनि टाउको दुख्दा, निमोनिया हुँदाखेरि बेलको घोटेर खुवायौँ भने या बेलपत्तै खायौँ भने पनि हाम्रो त्यसको दबाई पानीको लागि हामी अवश्य जाति हुन्छ। त्यस्तै प्रकारले सप्तमृतिका हामी तिलजौ गरेर सङ्कल्प गरेर भोलेनाथको हामी दर्शन अवश्य गर्छौँ भनेर हामीले सङ्कल्प गर्छौँ। त्यस्तै प्रकारले हामी अरू प्रसादहरू धतुरो, भाङ, गाँजा आदि चढाउँछौँ। किन चढाउँछौँ भन्दाखेरि शिवजीलाई जब चाहिँ नीलकण्ठमा आफ्नो घाँटीमा विष बोक्नु भएको थियो, अरू केहीले पनि काट्न सकेको थिएन। त्यसर्थ हामीले गाँजा चढायौँ, भाङ चढायौँ, धतुरोले मात्रै उहाँको काटिएको थियो र उहाँले त्यो सेवन गरेर आफ्नो विषलाई सार्नु भएको थियो र शेषनागलाई पनि वशमा गर्नुभएको थियो। यसर्थ गङ्गाजी पनि आनन्दपूर्वक उहाँको शिरमा बसिदिनु भएको थियो। त्यस्तै प्रकारले बेलपत्ता आएर छारी भएर शिवजीको बसिदिनु हुनाले गर्दाखेरि आज हामी के भन्छौँ भनेदेखि त्रिदलम त्रिगुणम कारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्मम पाप संहारम एक बेल्लपत्रम शिवार्पण। भन्नुको अर्थ त्रिदल भएको एउटा पत्तामा तिनवटा पात हुन्छ, त्यसमा चाहिँ ओम लेखेर, ओम नमः शिवाय लेखेर या कुनै पनि शिवजीको नाम लेखेर हामीले चढायौँ भने तिन जन्मको पाप नाश हुन्छ। यस्तै प्रकारले एउटा बेलपत्ता हामी चढाउनु अवश्य पर्दछ। शिवजीको पूजा गर्दाखेरि हामीले शिवजीलाई अर्पण गर्नका लागि गङ्गा जलले मात्र अर्पण गर्नु भनेर हामी भन्दछौँ। यस्तै प्रकारले दुध चढाउनु हुँदछ। दुध केलाई चढाएको भन्दाखेरि हामी नागलाई चढाउँछौँ। शिवजीको शिरमा नाग अवश्य बसेको हुन्छ। यस्तै प्रकारले हामीले सदा सर्वदा श्रावणको पूजा गर्दछौँ। अनि त्यति मात्रै नभएर शिवरात्रिलाई आज हामीले पूजा गऱ्यौँ। शिवरात्रि भनेको के हो भन्दाखेरि शिव र पार्वतीको विवाह भएको दिन हो। हेर्नुहोस्, शिव र पार्वतीको विवाह हुँदाखेरि आज त होइन, हामीले वैशाखमा आउँछ यो शिवरात्रि, त्यतिखेर उत्सव गरेको हुन्छौँ। हामीले कस्तो उत्सव गर्छौँ भने जस्तो प्रकारले हाम्रो विवाहमा आएर हामी नृत्य भजनहरू नगरेर डान्सहरू आदि गर्थ्यौँ भनेदेखि शिवजीकोमा भक्तहरूले आएर नृत्य गर्दछन्, भजन गाउँदछन्, उनको गुणगान गर्दछन्, महिमा गर्दछन्। जस्तो कस्तो प्रकारले भन्दाखेरि अब कैलाशमा हुँदाखेरि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, डाकिनी, उनको साथमा भएका समस्त गणहरूले आएर नृत्य गर्दथे। डम्बरुको तालमा बज्दा नृत्य गर्दथे, कसैले मृदङ्गा बजाउँदथे, कसैले फेरी बजाउँदथे। जस्तो प्रकारले भनिन्छ मृदङ्गा, वीणा आदि बजाएर उहाँको यो गुणगान गरिन्थ्यो। यस्तै प्रकारले शिव खुसी भएर प्रसन्न भएर जे मागे पनि मेरो भक्त तपाईँलाई म अवश्य दिनेछु भन्दै उहाँले भन्नुहुन्थ्यो र वचन दिएको पुरा पनि हुँदथ्यो। जस्तै भोलेनाथ भनेको सृष्टि स्थिति प्रलयकर्ता हो। उहाँले सृष्टि पनि गर्नु सक्नुहुन्छ, स्थिति पनि गर्नु सक्नुहुन्छ। स्तुति गर्ने बाद उहाँले प्रसन्न हुनुहुन्थ्यो। जस्तो प्रकारले रावणलाई एक दिन भोलेनाथको प्रशंसा गरिरहेको थियो र विशेष कथा के हो भनेदेखि यो श्रावणमा जल कसरी चढाउने भन्ने कुरा चाहिँ जब रावणले आएर भोलेनाथको अनेकौँ गुणगान गर्यो र उनलाई एउटा शिवलिङ्ग दिनुभएको थियो, साक्षात् शिवलिङ्ग। र शिवलिङ्ग लिएर उहाँले जानुभएको थियो। जाँदा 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 बाटामा पुग्नुभयो। अहिले पनि गोठालोको रूप भएर विष्णु भगवान् आउनुभयो। हाम्रो शिवलिङ्ग जस्तो प्रकारले रावणले लिएर जाँदैछन्, अब हामीले शिवलिङ्गको दर्शन कहाँ गर्ने त भन्दाखेरि चाहिँ गोठालोको रूप भएर विष्णु भगवान् आएर त्यहाँनिर फेरि उहाँलाई अब शरीरमा गङ्गा खनाइदिनु भएको थियो। गङ्गा यो खनाउँदाखेरि चाहिँ उहाँलाई आफ्नो अब यो एउटा शरमको कुरा पनि हो र तपाईँहरूले शरम मान्नु पनि हुँदैन। किन भन्दाखेरि उहाँलाई पिसाब लागेको थियो। उहाँलाई पिसाब लाग्ने बित्तिकै उहाँले शिवजीले भन्नुभएको थियो कि यो जब तपाईँले यो लिङ्ग चाहिँ जहाँ राख्नुहुन्छ हेर रावण, र त्यो राख्दाखेरि चाहिँ त्यहीँ म बस्छु, स्थगित हुन्छु, त्यहाँबाट उता म जाने छुइनँ। र त्यसो भन्दाखेरि शिवजीले भन्दा भन्दा यसरी बाटो बाटोमा उहाँ जानुभयो। बाटोमा पुगेपछि यसरी उहाँलाई झाडा पिसाब लाग्यो। झाडा पिसाब लाग्दाखेरि उहाँले रोक्नु सक्नु भएन। एउटा गोठालोलाई देख्नुभयो, यो शिवलिङ्ग चाहिँ भुइँमा नराख्नु, भुइँमा राखेपछि म अल्पिन्छु भन्नुभएको छ, तपाईँले बोकिराख्नु। स्वयं नारद हुनुहुन्थ्यो, विष्णु भगवानै उहीँ हुनुहुन्थ्यो। उहाँले हुँदाखेरि गोठालोले उहाँलाई पिसाब लागेको थियो, गङ्गा उहाँको शिरमा खनाइदिनु भएको थियो, उहाँको शरीरमा खनाइदिनु भएको थियो। त्यो खनाउँदाखेरि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो गङ्गा नदी अब एक जग्गा अहिले पनि हामीले उहाँको नाम छ सरोवर भनेर अहिले पनि चलाइरहेको छन्, उहाँको मानव सरोवर भनेर आज पनि नाम आइरहेको छ। यस्ता प्रकारले र रावणले त्यसमा विलम्ब गर्नु सकेनन्, किन भन्दाखेरि उहाँको पिसाब लागेको लागेकै भयो र उहाँले गोठालो स्वरूप विष्णु भगवान्ले त्यहीँनिर शिवजी राखिदिनु भयो, शिवलिङ्ग राखिदिनु भयो। शिवलिङ्ग राख्ने बित्तिकै उहाँ अन्तर्ध्यान त्यहाँ स्थगित हुनुभयो। र यस्ता प्रकारले आज पनि बाबाधाम मानिएको छ। रावणले बोकेर ल्याएको हुनाले त्यो लिङ्गलाई आज पनि वैद्यनाथ भनिएको छ। बाबाधाम यस कारणले मानिन्छ। र त्यस्तो प्रकारले रावण पनि एउटा शिवको साक्षात् भक्त हो, घमण्डले गर्दा मात्रै ऊ नासिएको हो। र अन्तिममा गएर उहाँलाई यसरी नै मानव सरोवर हुनाले गर्दाखेरि आज पनि रावण सरोवर भनेर मानिरहेको छ। आज पनि सुल्तानगञ्जमा किन जल उठाउने, सुल्तानगञ्जबाट गङ्गा नदीको जल उठाएर अर्पित गरेर हामी 114 किलोमिटर छ जुन बाबाधाम जाने बाटो, सुइया पहाड दर्शन यहाँ भन्दै भन्दै हामी बाबाधाम पुग्छौँ। त्यस्तो जग्गा छ कि हामी अमूल्य जग्गामा गएर हामी दर्शन गर्छौँ। बाबाधाम आज हामी छुन सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीले शिवलिङ्ग एकदमै छोटो भएको हुनाले गर्दा उहाँहरूले बाहिरबाट जल चढाउने जग्गाहरू बनाइदिनु भएको छ। जस्तो प्रकारले शिव र पार्वतीको गठबन्धन त्यहाँ गएर गर्न पाइन्छ। किन भन्दा शिव र पार्वतीको गठबन्धन जस्तो प्रकारले गरिन्छ, किन भन्दा हाम्रो पनि अटुट सम्बन्ध बसोस्, आजदेखि कुनै पनि नराम्रो कष्टहरू भयो भने भोलेनाथले हरण गरिदिउन् भन्दै उहाँहरूले गठबन्धन गर्दछन्। हामीले यहाँको हिन्दू संस्था अनुसार यो हामीले बुझेको छैनौँ। किन भन्दाखेरि बाबाधाममा गएर साक्षात रूपमा हामीले देख्न पाउँछौँ। एउटा शिवजीबाट हामीले पण्डालाई गएर सङ्कल्प गर्नुपर्छ, यो डोरी चाहिँ तपाईँले शिवबाट पार्वतीमा लगेर जोडिदिनुहोस् भनेर हामीले गठबन्धन गरिन्छ। त्यो किन गरेको भन्दाखेरि हाम्रो सन्तान पनि यसरी गठबन्धन भएर जाओस्, कुनै पनि नराम्रो कष्टहरू छ भने, नौग्रहहरू छ भने पनि शान्ति भएर जाओस्। नौग्रहरूमा को मालिक पनि शिव नै हो, भोलेनाथै हो। उहाँलाई हामीले पूजा सदा सर्वदा गऱ्यौँ भने नौग्रह पनि हामीलाई कहिले पनि लाग्दैन। यस्तै प्रकारले शिव र पार्वतीको विवाह भएको थियो। हेर्नुहोस्, अब कैलाशबाट शिवजी आफ्नो साथमा गणहरू लिएर आजको दिन शिवरात्रिको दिन उहाँ मेनुका जस्तो हिमालय पर्वतमा पुग्नु भएको थियो। र उहाँ पुग्दाखेरि उहाँले उहाँ पुग्दाखेरि उहाँले के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि अब नृत्य बाजा गाजासँग मृदङ्गसँग उहाँ जानुभएको थियो। उहाँ पुग्दाखेरि पार्वती यति राम्री हुनुहुन्थ्यो, यति राम्री हुनुहुन्थ्यो शिवजी भनेदेखि आफ्नो भस्म दलेर जानुभएको थियो। किन जानुभएको थियो भन्दाखेरि उहाँले जब चाहिँ पार्वतीलाई पहिले नै आफ्नो जुन भन्नुभएको थियो कि म एउटा यस्तो साधुको सन्तको रूपमा हुँदाखेरि म तपाईँलाई बिहा गर्नु सक्दिनँ, तिमीलाई बिहा गर्नु सक्दिनँ भन्दाखेरि पार्वतीले भन्नुभयो, मैले महादेव स्वामी पाऊँ भनेर एक महिनाको व्रत लिएको छु, यस व्रतको पारङ्गामा तपाईँलाई मैले पाइनँ भने म प्राण हत्या गरेर मर्नेछु भन्दाखेरि मेनुकाले पनि हवस् त यस्तो नगर छोरी, आजदेखि उता चाहिँ म तपाईँलाई महादेवलाई नै दिनेछु भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। यसर्थ उहाँले त्यस्तो कारणले गर्दाखेरि अन्तिममा गएर शिव र पार्वतीको विवाह भएको थियो र शिवरात्रि मानिएको र उत्सव हामी पनि सदा सर्वदा गरौँ। किन भन्दाखेरि यसरी साउन महिनामा हामी बर्मेक धाममा आउँ, साक्षात् बर्मेक धामको दर्शन गरौँ। बर्मेकमा मात्रै नभएर हामी जहाँका शिवालय छ उहाँ पनि गएर दर्शन गर्न सक्यौँ भने साउनको महिनामा शिवजीले साक्षात् मनोकामना पुरा गर्नुहुन्छ। बर्मेक धाम यति पवित्र छ, हेर्नुहोस् यति पवित्र छ, मलाई पनि यति थाहा थिएन। आज लाखौँ लाखौँ भक्तहरू आफ्नो जल चढाएर मनोकामना पुरा भयो, मेरो फलानु काम पुरा भयो। हिजो अस्तिसम्म यहाँनिर टाइल्स लागेको थिएन। एकजना गेल खोलाको एकजना व्यक्तिले भन्नुभयो, हजुर गुरुजी मेरो त मैले यहाँ एउटा नरिवल चढाएको थिएँ, भाकल गरेको थिएँ, मेरो केस जितेँ, म यो टाइल्स लाउँदैछु गुरुजी, तपाईँहरूले एउटा सहयोग गरिदिनुपर्छ भन्दा हुन्छ लगाइदिनुहोस् भन्दा आज यो मैले पनि पछाडि 2-4 दिन पछाडि आउँदा टाइल्स लागिरहेको थियो। यस्तो प्रकारले बर्मेक धाममा हाम्रो सेवा दलहरू हुनुहुन्छ, जस्तो प्रकारले महेन्द्र सर हुनुहुन्छ, उहाँले पनि आफ्नो कर्तव्यहरू पालन गरिरहनु भएको छ। के कमी छ गुरुजी तपाईँ भनिदिनुहोस्, कता के कमी छ भने भनिदिनुहोस्, यो कमी म पुरा गर्नेछु, अवश्य गर्नेछु भनेर आज पनि उहाँले भनिरहनु भएको छ। त्यस्तै प्रकारले उहाँका साथीहरू हुनुहुन्छ, महेश भाइहरू हुनुहुन्छ, जति पनि जेनरल सेक्रेटरी अब कोषाध्यक्षहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सहयोग पुऱ्याइ गरिरहनु भएको छ। त्यस्तै प्रकारले आउने यहाँ पनि भण्डाराहरू पनि हाम्रो यहाँनिर ठुल्ठुलो होटेलहरू केही पनि छैन, भण्डारा खुवाएर बाहिर बाहिरको आएर कमिटी जस्तो हिजो 11 माइल युनाइटेड कमिटी भन्ने आउनुभएको थियो, उहाँहरूले पनि अब 2 बोरा मैदा आँटाहरू ल्याएर आफ्नो भोजनहरू गराउँदाखेरि त्यसले नपुगेर कमिटीको सामानहरू ल्याएर पनि उहाँहरूले भोजन गराउनु भयो। हिजो बहुत सोमबारको दिन फर्स्ट सेकेन्ड सोमबार हो, उहाँहरूले बहुतै जल चढाएर भक्तहरूलाई खुसी पार्नुभयो। यसर्थ अब पनि आउने सोमबारमा यस्तै हुनेछ र अझै भिड हुनेछ। हजुरहरूलाई पनि यो म घोषित गर्न चाहन्दछु, किन भन्दाखेरि बर्मेक धाममा आएर एक लोटा पानी चढाउनु भयो भने तपाईँको मनोकामना अवश्य पुरा हुनेछ। नौग्रा छ भने पनि शान्ति हुनेछ। नौग्रालाई मात्रै नभएर अब तपाईँको जति पनि रोग कष्ट हरण छ भने तपाईँले आएर रोग कष्ट हरण होस् भनेर हामी सदा सर्वदा बिन्ती गर्दछौँ। किनभनेदेखि यस जल चढाउनाले आफ्नो मनोकामना पवित्र अवश्य हुनेछ। यति मात्रै नभएर आज जति पनि यहाँ मन्दिरहरू हुनुहुन्छ, जस्तो म त सदा सर्वदा यहाँ बस्नु सक्दिनँ, किनभनेदेखि मेरो आफ्नो व्यक्तिगत कर्महरू कतिवटा गर्नुपर्छ, बाहिरहरू पढ्नु जानुपर्छ। यसर्थ यहाँनिर एकजना हाम्रो साधु बाबा हुनुहुन्छ, उहाँले आजसम्म पूजा गरेर सेवा पुर्याइरहनु भएको छ। त्यस्तै प्रकारले यहाँका जति पनि कमिटीहरूले पनि आफ्नो कर्महरू पुरा गरिरहनु भएको छ र भोलिको दिन पनि यस्तै हुनेछ। किन भन्दाखेरि आज मात्रै नभएर अब 17 तारिक हाम्रो साउनको सकिनेछ र साउनको योपालि 5 सोमबार परेको छ, एकदमै राम्रो छ। हेर्नुहोस्, 2 सोमबारभित्रमा हामीले पहिलो सोमबार कमसेकम 500-600 भक्तले जल चढाउनु भएको थियो भने यो सोमबारमा कमसेकम 5500-5600 भक्तले जल चढाउनु भयो। आज त्यस्तै शिवरात्रिमा त्यस्तै भिड भयो र यस्तै प्रकारले हवन आदि हाम्रो भइरहेको छ। हवन सदा सर्वदा हुनेछ। आज हाम्रो एउटा सानो गुरुजी हुनुहुन्थ्यो, उहाँ गुरुजी अब छुट्टीमा जानुभयो। भोलि हाम्रो एकजना गुरुजी आएर यस हवनको मण्डपमा बसेर उहाँले हवन गरिदिनु हुनेछ। त्यस्तै प्रकारले पूजापाठ कर्तव्य हामी पुरा गर्नेछौँ र मैले पनि कृतज्ञता आफ्नो पालन गरेर बर्मेक धाममा जति सक्दो म सेवा गरेर भगवान शङ्करको भोलेनाथको दर्शन गरेर अन्तिममा म 17 तारिकसम्म यहाँ पूजा गर्नेछु। तपाईँहरू भक्तजनहरूले पनि आएर यहाँनिर पूजा गरिदिनुहोस्, अर्चना गरिदिनुहोस्, भोलेनाथको स्वयं दर्शन पाउनुहुनेछ, मनोकामना पुरा हुनेछ र सदा नौग्रह पनि शान्ति हुनेछ भन्दै म गुरुजी यति नै राख्दछु र धन्यवाद।